नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। विद्यालय शिक्षा ऐन संसदमा पेश भइसकेपछि यति बेला शिक्षक महासंघ विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा गएर धरना दिइरहेका छन्। उनीहरूले भनिरहेका छन् आफूसँग भएको सहमति कार्यान्वयन भएन। फेरि अर्कोतर्फ प्याब्सन, एनप्याप्सन र हिसान पनि आफ्ना मागहरू सम्बोधन भएन भन्दै सडकमा उत्रिएका छन्। विद्यालय शिक्षा ऐन 2028 सालमा जारी भएको थियो। त्यही शिक्षा ऐनबाट चलिरहेको शिक्षा प्रणाली यति बेला शिक्षा ऐन ल्याएर फेरि सुधार गरौँ भन्ने तर्खरमा राज्य छ। तर विद्यालय सञ्चालकहरू किन आन्दोलनमा उत्रिनु पर्यो र अझ शिक्षकहरूका माग के पुरा हुनुपर्थ्यो, के पुरा भएनन् लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनका महासचिव आरबी कटुवाल। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तर भर्खर मात्रै सरकारले 2028 सालको शिक्षा ऐन विस्थापित गर्न 82 सालमा चाहिँ विद्यालय शिक्षा ऐन ल्याउन लाग्यो, संसदमा पेश भएको छ। तर तपाईँहरू हाम्रा माग पुरा भएनन्, हामीलाई व्यवस्था गरियो भन्दै आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन चाहिँ किन?
नै व्यवस्था भन्दा पनि पहिले 2028मा 2028लाई संशोधन गर्दै गर्दै आएको हो र निजी विद्यालयहरू जतिखेर सञ्चालनमा आउन थाले, हुन त 2028 ले निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरेको हो, तर 36 सालमा फेरि यसलाई चाहिँ नि अलिकति खुल्ला गरियो र 47 साल पछाडि चाहिँ निकै अब प्रजातन्त्रको उदय सँगसँगै निजी विद्यालयहरू चाहिँ अलिकति फस्टाए, आम मानिसहरूले पनि चासोको रूपमा लियो, आवश्यकता ठान्यो अनि यो आफ्नो आफ्नो ढङ्गले चलिरहेको थियो। 2058 सालमा चाहिँ सरकारले कम्पनीमा जानलाई भनौँ, कम्पनीमा जाँदाखेरि चाहिँ राज्यलाई पनि त्यसले चाहिँ झन्डै 42 देखि 45% कर तिर्छ विभिन्न माध्यमबाट। जस्तो नाफाको त्यसलाई चाहिँ अग्रिम आयकर भन्छ, 25% तिर्नु पऱ्यो। त्यस पछाडि त्यो फेरि मुनाफा बाँड्नलाई 5% तिर्नु पऱ्यो। त्यस पछाडि टिडिएसहरू हुन्छ टिचरहरूको, इटिडिएसहरू हुन्छ, घरबाल कर हुन्छ, त्यस पछाडि भ्याटहरू हुन्छ। त्यसो गर्दाखेरि 42 देखि 45% भनेपछि 100 रुपियाँ नाफा गऱ्यो भने 55 रुपियाँ उसले कमाउँछ र 45 रुपियाँ सरकारलाई दिन्छ। हो, त्यो सरकारको चाहिँ आम्दानीको स्रोत एउटा चाहिँ गतिलो देखेको हुनाले त्यो बेलामा कम्पनीमा आउनलाई हामीले आह्वान गर्यो, कम्पनी अनुसार चल्यौँ र कम्पनी हुने बित्तिकै भनेको हामीले त्यहाँ चाहिँ सम्पत्तिहरू पनि कम्पनीको नाममा राख्यौँ। त्यसो भएपछि ब्याङ्कहरूले पनि हामीलाई लोन दिन थाल्यो अनि ब्याङ्कले दिएको लोनले जग्गा किन्ने, भवन बनाउने इत्यादि कुराहरू भइराखेको बेलामा अहिले आएर यो जुन अहिले शिक्षा विधेयक 2080 यो 82मा आएर चाहिँ यसलाई फेरि संसद यो चाहिँ सार्वजनिक गर्नलाई, यसलाई पास गर्नको निमित्त जुन ढङ्गबाट ल्याइराखिएको छ त्यसमा चाहिँ हाम्रो पक्षमा होइन, भएन भन्ने होइन, त्यतिखेर भएका कुराहरू किन विस्थापित गरियो भन्ने हो क्या। जस्तो विस्थापित गर्ने कुरामा चाहिँ 10% छात्रवृत्ति हामीले दिइरहेका थियौँ, त्यो 10% छात्रवृत्ति हामी अहिले पनि दिन तयार छौँ र उहाँहरूले चाहिँ पूर्ण छात्रवृत्ति दिनु पऱ्यो, 15% दिनु पऱ्यो भन्नुभयो। पूर्ण छात्रवृत्तिमा थुप्रै कुराहरू आउँछ, हामीले लिने शुल्क कुनै पनि लिन पाइएन र हामीसँग नभएको चिजहरू पनि किनेर दिनुपर्ने भयो, जस्तो कापी, कलम, किताब, हामीसँग खाना छ भने खाना पनि दिनु पऱ्यो, गाडी छ भने गाडी पनि दिनु पऱ्यो, अनि ड्रेस पनि दिनु पऱ्यो, होस्टल छ भने होस्टल पनि दिनु पऱ्यो, होइन। त्यस्ता खालका कुराहरू आए र केही त्यस्ता हुन्छन् जो अति विपन्न हुन्छन्, त्यो अति विपन्नलाई बाबुआमै छैनन्, केही नै छैनन् भने त्यस्तालाई हामीले अहिले पनि नजिकबाट निहालिरहेका छौँ, हेरिरहेका छौँ, होइन। यो कुराहरूसँग हाम्रो सहमति। अर्को कुरा जुन तत्कालीन त्यतिखेर अशोक राई शिक्षा मन्त्री हुँदाखेरि जुन शिक्षा विधेयक बाहिरियो नि, ड्राफ्ट हो, त्यो बाहिरिँदाखेरि चाहिँ 5 वर्षभित्रमा सम्पूर्ण हिसाब किताब फरफारा गरेर अब गुठीमा जाने भनौँ, हामी तत्कालीन तुरुन्तै चाहिँ आन्दोलनमा उत्र्यौँ। 24 घन्टामा हामीलाई चाहिँ वार्तामा बोलाइयो। तत्कालीन त्यतिखेर पूर्णबहादुर खड्का उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो हाम्रो इतिहासमै सबैभन्दा ठुलो वार्ता भन्न सकिन्छ। त्यो पूर्णबहादुर खड्का संयोजक, उप प्रधानमन्त्री अनि शिक्षा मन्त्री अनि शिक्षा सचिव अनि मुख्य सचिव, होइन, लगायत थुप्रै हुनुहुन्थ्यो त्यो बेलामा। र त्यतिखेर भएका हाम्रा जुन सहमतिहरू थिए त्यो सहमतिभन्दा फरक ढङ्गबाट अहिले आयो। त्यसले गर्दा हामीले त्यतिखेर कम्पनीमा चलेका विद्यालयहरू कम्पनीमै चल्ने भनेका थियौँ। फेरि अहिले ल्याएर के गर्यो भने कम्पनीको विद्यालय कम्पनीमा चले भने क्रमशः गैर नाफामूलक बनाइनेछ भनौँ। क्रमशः गैर नाफामूलक बनाउनु भन्नु र गुठीमा लानु भन्ने कुरो केही पनि फरक छैन। त्यसले गर्दा हाम्रो विमतिका कुराहरू क्रमशः गैर नाफामूलक हटाइनु पर्यो, 10% छात्रवृत्ति कायम गरिनु पर्यो, पूर्ण छात्रवृत्ति हटाइनु पर्यो र अर्को सबभन्दा डरलाग्दो कुरो 45% आरक्षण छात्रवृत्ति भनेर ल्याएको छ। 45% छात्रवृत्ति भनेको तपाईँको बच्चा निजी स्कुलमा पढेको कारणले माथि उच्च शिक्षामा छात्रवृत्तिमा 45 जना 100 जनामा 45 जनामा चाहिँ फर्म भर्न पनि पाउँदैन, 55 जनामा चाहिँ पाउँछ। तर 100 जना 45%मा र 55 जनामा चाहिँ सरकारी स्कुलमै पढेकाले पाउने भए, निजीमा पढेकोले चाहिँ 45%मा मात्रै 55 जनामा मात्रै भर्न पाउने भए, 55%मा मात्रै। त्यसले गर्दा यो विभेदकारी छात्रवृत्ति पनि खारेज गर्नुपर्ने हाम्रो माग हो। हुन त यो 2 वर्ष अगाडि सर्वोच्च अदालतले निर्देशनात्मक फैसला गरिसकेको छ। अब आउने छात्रवृत्ति ऐन संशोधनमा चाहिँ यसलाई कुनै पनि हालतमा त्यो सम्बोधन गर्नुपर्छ र यो विभेदकारी छात्रवृत्ति ल्याइनु हुँदैन भनेर चाहिँ गरेको छ। तर त्यसलाई कार्यान्वयन गराउनलाई यो 2 वर्ष अगाडि नै कार्यान्वयन गर्न सक्थ्यो क्या। अनि यिनै कुराहरू चाहिँ हाम्रो विमति कुराहरू त त्यो ठुलो कुरै होइन। यो जसरी सरकारी विद्यालयका शिक्षकहरूको मागहरू छ नि त्यसको तुलनामा यो हेर्ने भने केही पनि समस्या छैन। हामीले जे गरिरहेको थियौँ त्यही गराइदिए हुन्छ। अर्थात् हामीसँग चाहिँ सरकारको अथवा सरकारको भन्दा पनि अझ विशेष गरेर शिक्षा समितिमा भएका केही मान्यनीहरूको उहाँहरूले बुझ्ने हो भाषामा हामीले के भनेका छन् भने यसलाई मूल्याङ्कन गरेर तपाईँको चाहिँ क्षतिपूर्ति दिने र यसलाई राष्ट्रियकरण गर्न सकिन्छ भनेर हाम्रो त्यो पनि माग थियो कि छन चाहिँ चलिरहेछ।
त्यो छलफल पनि चलिरहेको थियो। अब तपाईँले एउटा कुरा उठाउनुभयो, हामी गुठीमा जान सक्दैनौँ, हामी जो कम्पनी अन्तर्गत चलेका छौँ कम्पनीमै चल्नुपर्छ। तर शिक्षा समितिमा त कुरा उठ्यो, निजी विद्यालयहरूलाई गुठीमा ल्याउनुपर्छ र अर्को भनियो 15% पूर्ण छात्रवृत्ति दिनैपर्छ भन्ने दबाब सांसदहरूले दिए, समितिका सदस्यहरूले दिए, तर मन्त्रीले नमान्दा नमान्दै पनि त्यो त राखियो नि। फेरि यसलाई चाहिँ के भन्नुहुन्छ?
राखियो। त्यही त त्यही विषयमा त्यहाँ तपाईँको चाहिँ नि यो निजी क्षेत्रको विषयमा राम्रोसँग अध्ययन नगर्ने, निजी क्षेत्रले राष्ट्रलाई कतिको टेवा पुर्याइराखेको छ, यदि निजी क्षेत्रलाई सँगसँगै लिएर हिँडिएन भने यसको स्थिति के हुन्छ भन्ने कुरो थाहा नपाउने माननीयहरू त्यहाँ छन् अथवा उहाँहरूले बुझ पचाइराख्नु भएको छ। त्यस कारणले उहाँहरूले अहिले पनि 10% 10 वर्ष 20 वर्ष अथवा 15 वर्ष एउटा म्याद तोकेर जाउँ र यसलाई चाहिँ नि गुठीमा लानुपर्छ, 20 वर्षमा भए पनि 15 वर्षमा भए पनि भनेर त्यतिखेर कुरा उठेको हो। तर अब हाम्रो त्यो विषय सिद्धिसक्यो। अब हामी चाहिँ कम्पनीको कम्पनीमै चल्ने गरी त्यो सम्बोधन भइसकेको छ, त्यसमा समस्या छैन। बाँकी भनेको यिनै तिनवटा विषय जो अघि मैले राखेँ त्यही विषयहरूमा हो। र उहाँहरूले जुन ढङ्गबाट मन्त्री सह असहमत हुँदाहुँदै जुन राखियो नि, अब त्यो यस्तो छ त्यहाँ तपाईँको चाहिँ साँच्चै भन्ने हो भने यो चाहिँ छविलाल विश्वकर्मा उपसमितिको संयोजक हुनुहुन्थ्यो।
को उपसमितिको संयोजक
त्यहाँ उपसमितिको छलफलमा क्यामेराहरू राखिँदैन। त्यसले गर्दाखेरि यो त त्यतिखेर के अरे अशोक राईको पालामा आएको शिक्षा विधेयकमा नभएको कुरालाई उहाँले चाहिँ त्यहाँ जोडेर अनि छात्रवृत्तिको कुरा हालेर अनि फेरि चाहिँ यसमा ल्याउनु भयो शिक्षा समितिमा। शिक्षा समितिमा खुलेर संसदहरू कुरा गर्न नसक्नुको कारण त्यहाँ क्यामेराहरू छन्। क्यामेराको अगाडि उहाँहरूले हामीसँग बस्दा अरू बेला बस्दा फरक कुरा गर्नुहुन्छ, क्यामेराको अगाडि उहाँहरूले चाहिँ खुलेर कुरा गर्न सक्नुहुन्न। जुन हामीले लागेको आक्षेपहरू छ जुन विद्यालय सञ्चालकहरूलाई निजी क्षेत्र को अरू क्षेत्रलाई हेर्ने दृष्टिकोण र शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण बिल्कुलै फरक छ। र हाम्रो पनि चाहना के हो भने शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो। यदि संविधानलाई चाहिँ अक्षरशः पालना गर्ने हो भने शिक्षा पनि निःशुल्क हुनुपर्छ, स्वास्थ्य पनि निःशुल्क हुनुपर्छ। तर शिक्षा निःशुल्क गर्ने थुप्रै क्राइटेरियाहरू छन्, थुप्रै तौर तरिकाहरू छन्। यो इन्टरनेसनल नर्म्सहरू, इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेर्न सकिन्छ होइन। जस्तो अहिले सरकारी स्कुलको यहीँ नजिकैको उदाहरण लिउँ न, अब एभरेजमा हेर्ने हो भने 40,000 एभोभ चाहिँ पर हेड खर्च छ वार्षिक सरकारी विद्यालय विद्यार्थीहरूलाई सरकारले गर्ने।
तर यहीँ नजिकै ललितपुरमा हेर्ने हो भने वर्षको 1,44,000 खर्च छ एउटा विद्यार्थीमाथि। भक्तपुरमा 60,000 छ, 5,000 महिनाको। त्यस्तै गरेर काभ्रेमा 84,000 छ। तर निजी विद्यालयहरू त्यस्ता छन् जसले 12,000देखि 24,000 रुपियाँ लिएर एक वर्षसम्म पढाउने विद्यालयहरू 50% छन्। अनि 20% विद्यालयहरू चाहिँ 24,000देखि 50,000 लिएर पढाउने विद्यालयहरू छन्। 50,000देखि 1 लाख लिएर पढाउने अरू 20% छन्, 90% सिद्धि। अब रह्यो 10%। 1 लाखदेखि यो 1.5 लाखसम्म लिएर पढाउने 5% स्कुल छन्, बाँकी रह्यो 5%। हेर्नुहोस् है, 1.5 लाखदेखि 2 लाख लिएर पढाउने 4% छन्, 1% भनेको 2 लाखदेखि 8 लाखसम्म लिएर पढाउने विद्यालयहरू छन्। यो भनेको एउटा उहाँहरूले दिने सेवा सुविधा अनि हरेक कुराहरूको आधारमा र बाहिर जसले चाहिँ अलिकति लग्जरियस स्कुलहरू खोज्नुहुन्थ्यो त्यो चाहिँ इन्डिया गएर पढ्थे, ती विद्यार्थीहरू पनि रोकिएका छन्। भलै यो चाहिँ दार्जिलिङ देहरादुन गएर पढ्नेले त आम विद्यार्थीहरू यहाँ रोकेको छ, यहाँ चाहिँ रोजगारी पनि दिएको छ होइन। झन्डै 4 लाख शिक्षक कर्मचारीहरू अहिले हुनुहुन्छ यो मन्टेसरीदेखि 12 कक्षासम्म हेर्दाखेरि। र यो चाहिँ अहिले लगभग लगभग 8 खरबको हाराहारीमा लगानी पनि भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि यो समग्र कुराहरूलाई हेर्ने हो भने र शिक्षालाई चाहिँ निःशुल्कै बनाउने यो राज्यको दायित्वै हो भन्ने हो भने भौचर सिस्टम गर्न सकिन्छ। 40,000 या 45,000 या 50,000 जति खर्च हुन्छ हरेक विद्यार्थीहरूलाई त्यो भौचर सिस्टमबाट त्यो 50,000 रुपियाँ दिने हो भने 24,000 तिरेर पढ्ने ठाउँमा उसले पढ्न सक्छ र बाँकी पैसाले उसले आफ्नो लत्ता कपडा कपी किताबहरू जोड्न सक्छ क्या। एउटा यो भौचर सिस्टमबाट पठन पाठन गराइयो भने पनि निःशुल्क भनेर त्यसलाई भन्न सकिन्छ र निःशुल्कै हो त्यो पनि। र त्यसले के गर्छ भने गुणस्तरमा अझ वृद्धि ल्याउँछ। अहिले जति पनि सरकारी विद्यालयहरूबाट निक्लिएको रिजल्ट अथवा गुणस्तर हेर्ने हो र प्राइभेटले दिएको रिजल्ट हेर्ने हो भने त्यो आकाश पाताल फरक छ क्या। त्यसले गर्दा प्राइभेटले नै राम्रो गुणस्तर दिएर चाहिँ एकदमै राम्रोसँगले यसलाई चाहिँ यो नेपालको शिक्षा क्षेत्रको अस्तित्व चाहिँ राखेको छ भन्ने मलाई लाग्छ।
अब जस्तो शिक्षा समितिमा छलफल हुँदा र अहिले जो विधेयक संसदमा पेश भएको छ, गुठी संस्थानमा जाँदा तपाईँलाई पर्ने समस्या चाहिँ के हो?
यस्तो छ, तपाईँको गुठीमा जाने बित्तिकै भनेको समस्या भन्दा पनि नि जब उसले चाहिँ त्यहाँबाट कमाएको प्रपर सम्पत्तिहरू चाहिँ आफ्नो व्यक्तिगत नाफा हुँदैन भने लगानी गर्दैन उसले, होइन। जस्तो अनि गुठीमा जाँदा चाहिँ सस्तो हुन्छ भन्ने आम मानिसहरूको चाहिँ भ्रम छ, यो चाहिँ माननीयहरूको भ्रम छ भने त्यो भ्रम आजदेखि त्याग्दै हुन्छ। गुठीबाट चलेका स्कुलहरू जुन ट्रस्टबाट चलेका स्कुलहरूको फी हेर्ने हो भने नि त्यो महिनाको 1 लाख रुपियाँसम्म तिरिराख्नु भएको छ। सामान्य पैसामा त पढाएकै छैन, गुठीमा झन् महँगो छ। त्यसले गर्दा गुठीमा जाने बित्तिकै सस्तो र निःशुल्क हुँदै हुँदैन एउटा कुरो। अर्को कुरो गुठीमा जाने बित्तिकै भनेको अब तपाईँले कुनै पनि व्यवसायमा लगानी गर्नु भने त्यसबाट नाफा हुन्छ भनेर लगानी गर्ने न हो। हाम्रो पनि यसलाई चाहिँ नि नाफा कमाउनकै लागि लगानी गरिएको, तर हामीसँग जोडिएको के छ भने एउटा सोसल रेस्पोन्सिबिलिटी छ, अर्को चाहिँ हाम्रो सेवा छ र हामी सेवामूलक व्यवसाय भन्छौँ हामी। त्यसले गर्दा हामी सेवा पनि गर्छौँ र हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व पनि पुरा गर्छौँ। सामाजिक उत्तरदायित्व पुरा गर्ने विषयमा यही यो चाहिँ दलित जनजाति उत्पीडितहरू छन् जो छात्रवृत्तिमा पढाइराखेका छौँ, त्यो सामाजिक उत्तरदायित्वभित्र पर्ने भयो त्यो चाहिँ। र अर्को चाहिँ मुनाफा कमाउनको हिसाबले त्यहाँ लगाउँछ र सेवा दिँदै नाफा पनि कमाउँछ। नाफा कमाएको फेरि मैले अघि भनिहालेँ 42-45% चाहिँ हाम्रो सरकारलाई कर तिरेर बाँकी रहेको पैसा नै हाम्रो हो। त्यसले गर्दाखेरि गुठीमा जाने बित्तिकै भनेको लगानी हुँदैन, लगानी नहुने बित्तिकै भनेको त्यो त्यसले चाहिँ दिने सेवा सुविधामा कम आउँछ, ह्रास आउँछ र यो चाहिँ पढाइ बिग्रिँदै जान्छ र आम अभिभावकहरूले पैसा तिरेर पाउनुभएको सेवा सुविधा नपाउने बित्तिकै भनेको विद्यार्थीहरू पढाउनलाई फेरि नजिकैको मुलुक भारतमा लानुहुन्छ भन्ने एउटा। त्यसो गर्दाखेरि अहिले जसरी 12 कक्षा सकेर उच्च शिक्षाको लागि बाहिरको जति पनि आम युवाहरू छन् नि, त्यहाँ त युवा मात्रै गएको छैन नि। अस्ति हजुरले पनि हेर्नुभयो होला, तपाईँको 81-82मा 1 खरब 38 अरब लगभग पैसा बाहिरिएको छ। भनेपछि अब त 12 कक्षासम्म विद्यालय क्षेत्रमा पनि फेरि विद्यार्थी पनि जाने भए, अनि रोजगारी पनि गुम्ने भयो र पैसा पनि बाहिरै जाने भयो, पैसा पनि बाहिरै जाने भयो।
सँगसँगै पैसा पनि बाहिर भयो। अब यो अब जस्तो तपाईँले भने जस्तै सांसदहरूको तर्क चाहिँ गुठी संस्थानमै ल्याउनुपर्छ भन्ने किन भयो होला भन्ने लाग्छ?
होइन, यो मलाई चाहिँ के लाग्छ भने नि, यो तपाईँको निःशुल्कको लागि गुठीमा जाऊ भनेको पटक्कै होइन, होइन, निःशुल्क त्यहाँ हुनै सक्दैन। अर्को कुरो, शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रमा लगानी गरिसके पछाडि उसले मुनाफा कमाउनु हुँदैन भन्ने एउटा भाष्य हो, होइन। मुनाफा किन कमाउनु हुँदैन अथवा त्यो चाहिँ किन ट्रान्सफर हुनु हुँदैन भन्ने कुरा उनीहरूको हो भने, यदि उसले चाहिँ आफू भोलि मरेर गयो भने पनि त्यसले चाहिँ कमाएको जोडेको सम्पत्तिहरू चाहिँ त्यो सरकारकै हुन्छ, यिनीहरूले लिएर जान पाउँदैन। तर कम्पनीमा भयो भने पुस्तान्तरण हुन्छ, उसको छोरा नातिहरूलाई दिँदै जान्छ। त्यसले गर्दा छोरा नातिलाई दिने होइन, यो चाहिँ सरकारकै हुने हो भन्ने एउटा त्यो हो कि जस्तो लाग्छ मलाई। तर त्यति मात्रै होइन होला, यहाँ ठुलो गिरोह लुकेको हुनसक्छ। किनभने तपाईँको चाइना जस्तो गणतान्त्रिक मुलुकमा नेपालमा भन्दा धेरै महँगा महँगा स्कुलहरू, प्राइभेट स्कुलहरू छन्, त्यहाँ कम्पनीमै चलेका स्कुलहरू छन्, त्यहाँ गुठीमा मात्रै होइनन्, होइन। गुठीमा चल्ने स्कुलहरू त प्रशस्तै होलान्, तर कम्पनीमा चल्नेहरू पनि प्रावधानहरू छन् त्यहाँ।
अब तपाईँले शिक्षा समितिमा छलफल जारी रहँदा पटक पटक दलका प्रमुख सचेतक मन्त्रीहरूले होइन हामी छलफलमै छौँ छलफलमै छौँ भनेर समय मागियो कि त्यति बेला के आरोप लाग्यो भने निजी विद्यालयका सञ्चालकहरूले प्रभावित बनाए, मन्त्रीलाई प्रभावित पारे भन्ने समितिमै आवाज उठ्यो। तर तपाईँहरू आफै अन्यायमा परे भन्दै हुनुहुन्छ फेरि यति बेला।
होइन, यो यहाँले देखिराख्नु भएकै छ, सिङ्गो सरकार नै निजी क्षेत्रको पक्षमा छ, होइन। निजी क्षेत्रलाई सँगै लिएर जानुपर्छ। यो मैले विद्यालय क्षेत्रको मात्रै कुरा गरेको छैन, निजी क्षेत्रलाई सँगै लिएर जानुपर्छ भन्ने रहँदा यो विद्यालय पनि निजीबाट चलिरहेको, निजीमै चलोस्, यसले भोलि सरकार सक्षम भए पछाडि कुनै पनि बेला राष्ट्रियकरण गर्न सकिहाल्छ। त्यसले गर्दा अहिले जे जस्तो छ त्यो ढङ्गबाट चलोस् भन्ने सरकारको भनाइ हुनसक्छ। तर विपक्षमा बसेको जो माननीयहरू हुनुहुन्छ, जो समितिमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सरकारको विरुद्धमा कुरा उठाउनु, आवाज उठाउनु, सरकारले गर्न आँटेको काममा चाहिँ नि अलिकति बाधा पुर्याउनु, यो त स्वाभाविकै हो नि। हामीले सुरुदेखि देखिरहेकै छौँ नि, यहाँ यो क्षेत्रमा मात्रै होइन, थुप्रै क्षेत्रमा त्यस्तो गरिराखेकै त छन् नि। अनि त्यसले गर्दाखेरि यसमा त्यस्तो ठुलो शोचनीय विषयवस्तु छ जस्तो लाग्दैन मलाई, सोचिराख्नुपर्छ जस्तो पनि लाग्दैन।
अब तपाईँहरू प्याब्सन, एनप्याप्सन र हिसान संयुक्त रूपमा आन्दोलन गर्दै हुनुहुन्छ। तपाईँहरूको मागमा हामी सकारात्मक छौँ भनेर छलफलमा बोलाइएको छैन?
छैन। मलाई लाग्छ यो अहिले हाम्रो ठ्याक्कै सरकारसँगको विमति, सरकारसँगको आपत्ति होइन आजसम्म के। हाम्रो त्यति समितिमा भएको संसदहरू अथवा जति पनि माननीयहरू थियो उहाँहरूकै विषय हो। तर भोलि यो चाहिँ फेरि सरकार विरुद्धमा पनि जान सक्छ भोलिका कुराहरूमा। तर मलाई के आश छ भने अहिले यति बुझ्ने सरकार छ, प्लस विपक्षमा बसेको ठुलो दलहरू पनि होइन, जस्तो नेपाली कङ्ग्रेस भयो, माओवादी भयो, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी भयो होइन, एमाले त अब अहिले नै सरकारमै छ, एमाले र कङ्ग्रेस त। यिनीहरू चाहिँ अहिले विद्यालयलाई निमित्यान्न पारेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्न। हामीलाई एउटा झिनो आशा त्यो छ र हाम्रो चाहिँ यो संसद सम्म हेरौँ भन्ने छ र हाम्रा निरन्तर आन्दोलनका कार्यक्रमहरू त छँदै नै छन्, भोलि पनि छ, पर्सि पनि छ होइन, 18 गतेसम्म कार्यक्रमहरू त छ, यी कार्यक्रमहरू चाहिँ छन्, यी नै विषयवस्तुहरू
कस्ता कस्ता आन्दोलनको तय गर्नुभएको छ तपाईँहरूले?
होइन। भोलिको 13 गते त अब देशैभरिका आफ्नो आफ्नो क्षेत्रमा र उपत्यकाको विषयमा चाहिँ माइतीघर मण्डलाबाट बानेश्वरसम्म र्याली गर्ने र कोण सभामा परिणत हुने, आफ्ना कुराहरू राख्ने यिनै विषयवस्तु छन्। जस्तो जिल्लाहरूमा पनि त्यही छ, त्यहाँको क्षेत्रहरूमा त्यही नै छ भोलि। अनि पर्सि 14 र 15 गते चाहिँ तयारी छ 16 गतेको लागि। 16 गते चाहिँ 11 बजे फेरि हामी अस्तिको भन्दा व्यापक रूपमा देशैभरि चाहिँ पहेँलो गाडीहरू निकाल्छौँ। उपत्यकामा फेरि बस र्यालीहरू हुन्छ अलिक व्यवस्थित ढङ्गबाट र हामीले ट्राफिकसँग त्यो एउटा लेन पनि माग्ने विचार गरेका छौँ। हामी गाडी रोकेर डिस्टर्ब गर्ने पक्षमा छैनौँ, गाडी हाम्रो र्यालीहरू हुन्छ। अनि 17 गते 18 गतेको लागि तयारी छ। 18 गतेको चाहिँ विशाल र्याली हुन्छ, विशाल आमसभा हुन्छ हाम्रो देशैभरि र यहाँ पनि त्यही नै हुन्छ। र 18 गते चाहिँ प्रतिनिधि सभाको बैठक बस्ने भएको हुनाले 18 गते बेलुकासम्म हामी कुर्छौँ। 18 गते पनि हामीसँग हाम्रो पक्षमा हामीले गरेका मागहरू, हामीले राखेका मागहरू चाहिँ सम्बोधन भएनन् भने 19 गतेदेखि अलिक फरक खालको आन्दोलन हुन्छ, निकै नै फरक।
तपाईँहरूले आन्दोलन गर्दै गर्दा विद्यार्थी र अभिभावक समस्यामा पर्दैनन्?
त्यसलाई हामीले असर नपार्ने गरी गरेका छौँ। अहिलेसम्म पारेको पनि छैन, परेको पनि छैन। र अभिभावक सङ्घ, राष्ट्रिय अभिभावक सङ्घ, अभिभावक महासङ्घ, उहाँहरूले पनि हाम्रो माग, उचित माग पुरा गर्नुपर्छ भनेर उहाँहरूले पनि एकबद्धता जनाइसक्नु भएको छ। कारण के भने हाम्रा प्राइभेट स्कुलहरू बन्द भयो भने आम अभिभावकका छोराछोरीहरू चाहिँ आफ्नो काख छोडेर फेरि विदेशिनुपर्ने बाध्य हुन्छ, त्यसलाई रोक्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू पनि। त्यसले गर्दाखेरि हामी बच्चा बच्चीलाई, अभिभावकलाई असर पर्ने खालको काम गर्दैनौँ,
उनीहरूलाई असर पर्दैन तपाईँहरूको आन्दोलनले।
पर्दैन, पर्दैन।
तर जस्तो 18 गतेसम्म प्रभाव पर्दैन, त्यसपछि सुनवाई भएन भने पर्न सक्छ।
18 गतेसम्म पर्दैन, पर्दैन। त्यो चाहिँ अब तपाईँको अब सुनवाई भएन भने त यो 2 वर्ष 5 वर्ष पछाडि आफै बन्द हुन्छ। हेर्नुहोस्, यो सुनवाई भएन भने 5 वर्ष पछाडि बन्द गर्नुको सट्टा अहिले बन्द गर्ने हो नि त। त्यही हो,
बन्दै गर्ने तर्खरमा।
बन्द हुनसक्छ।
अब यो तपाईँहरू एकातिर आन्दोलन गरिराख्नु भएको छ, निजी विद्यालय सञ्चालकहरू तपाईँहरू सडकमा हुनुहुन्छ, अर्कोतर्फ शिक्षक महासङ्घ पनि विभिन्न दलका पार्टी कार्यालयहरूमा यति बेला धरना दिइरहेको छ। तपाईँहरूको दुवै थरीको यो जो आफ्ना मागहरू राख्नु भएको छ र सम्बोधन भएन भन्नुभएको छ, अब शिक्षा विधेयक चाहिँ आउँछ कसरी? फेरि प्रश्न त्यहाँ हो नि, भोलि तपाईँहरूलाई देखाएर उहाँहरूले मान्नु भएन भनेर रोकिदिए भने
होइन, त्यस्तो नहोला। शिक्षा विधेयक त आउनुपर्छ। हेर्नुहोस्, 54 वर्ष भइसकेको छ होइन, शिक्षा विधेयक आउनुपर्छ। तर शिक्षा विधेयकमा चाहिँ अब त्यो ऐनको रूपमा जब पास हुन्छ नि, यो राष्ट्रपतिले चाहिँ छाप लगाइसकेपछि यो ऐनको रूपमा पास हुन्छ। ऐन भएर आइरहँदाखेरि अबको 5 वर्षमा नेपालको शिक्षाको रूपरेखा के हुने, 7 वर्षमा के हुने, 10 वर्षमा के हुने भन्ने चाहिँ एउटा कोरिएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिलेसम्म जसरी नेपालको शिक्षा चलिराखेको छ त्योभन्दा बिल्कुलै फरकबाट र यो अलिकति वैज्ञानिक ढङ्गबाट शिक्षा चाहिँ अगाडि बढ्ने खालको विधेयक आउनुपर्छ। यो पक्षमा हामी पनि छौँ। विधेयक आउनु हुँदैन भन्ने त हाम्रो बिल्कुलै कुरै होइन नि, विधेयक त आउनुपर्छ नि। तर विधेयक आउँदाखेरि योभन्दा अगाडि जुन ढङ्गबाट हाम्रो सेवा सुविधाहरू पाइरहेको थियौँ त्यही ढङ्गबाट आओस् भन्ने चाहिँ नि हाम्रो हो। अब जहाँसम्म शिक्षक, सरकारी शिक्षकहरूको मागहरू छ, अब त्यो सबै कुरो त मलाई पनि थाहा छैन, तर उचित मागहरू पुरा गर्नुपर्छ सरकारले भन्ने हाम्रो पनि मान्यता हो र उहाँहरूले पनि हुन नसक्ने मागहरू राख्नु भएको छ जस्तो मलाई लाग्दैन। र अहिलेको मागहरू चाहिँ उहाँहरूको पक्षमा हुने नहुने कुराहरू चाहिँ सरकार र उहाँहरूको बिचमा भयो र उहाँहरूको माग र हाम्रो मागहरू भनेको फरक कुराहरू हुन्। हाम्रो मागले उहाँहरूको लागि असर गर्ने र उहाँहरूकोले हामीलाई असर गर्ने भन्ने मलाई लाग्दैन। हाम्रो चाहिँ यो नयाँ कुराहरू आइदियो, यो जुन पूर्ण छात्रवृत्ति अनि फेरि क्रमशः गैर नाफामूलक बनाइने भने यी विषयवस्तु योभन्दा अगाडि छँदा पनि थिएन। यो त्यत्तिकै यो माननीयहरूले चाहिँ त्यो न्यु खोज्न निकाले जस्तो ल्याए जस्तो भयो क्या। यो चाहिँ विधेयक नआए हुन्थ्यो भनेर यस्तो यस्तो कुराहरू हालिदियो भने यिनीहरू आतङ्कित हुन्छन्, विरोध गर्छन्, सडकमा आउँछन्। त्यसले गर्दाखेरि यो चाहिँ विधेयक के अरे यो शिक्षा विधेयक चाहिँ पास हुँदैन भन्ने हिसाबले त्यो गरेको हो कि जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि शिक्षा विधेयक आउनु पर्छ पर्दैन भन्ने कुरा हामीभन्दा पनि उहाँहरूकै चाहिँ बढी जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
अब सांसदहरूले तपाईँहरूमाथि प्रश्न के उठाइदिए भने अत्याधिक शुल्क लिने र राम्रो आम्दानी गर्ने निजी विद्यालय सञ्चालकहरू मोटाएका छन्, तिनीहरूलाई 15% पूर्ण छात्रवृत्ति दिन किन कठिनाई भन्ने प्रश्न उठाए के?
तपाईँको हिसाब गरेर हेर्नुभएकै छैन क्या उहाँले, त्यो त अरबौँको कुराहरू हुन्छ नि। तपाईँको अहिले पनि 30 लाख विद्यार्थीहरूमा 3 लाख विद्यार्थी हाम्रो छात्रवृत्तिमा पढाएका छन् होइन। 3 लाख विद्यार्थीहरू पढ्दा अहिले पनि तपाईँको चाहिँ 24,000देखि 8 लाख रुपियाँसम्म एभरेज 85,000 लिँदा पनि 15 अरब हुन्छ। अब यो तपाईँको पूर्ण छात्रवृत्ति भनेको त्यो 1 लाखले पुग्दैन होइन। 1 लाखकै हिसाब गर्ने हो भने पनि 30 अरबको कुरा हुन्छ। त्यो त त्यो क्यालकुलेसनभन्दा बाहिरको कुरा हो, त्यो सम्भावनै छैन कि त्यो नहुने कुरा। जस्तो अब हामीले किताबहरू चाहिँ नि तपाईँहरूले ल्याएर बेच्न पाउनुहुन्न भन्छ। स्कुलबाट ल्याउँदा यो चाहिँ नि विभिन्न पब्लिकेसनको हुन्छ, अभिभावकहरूले त्यो किताब खोज्दा खोज्दा बिचराहरूको त्यो अरू 20% 25% खर्च हुन्छ के, तर स्कुलले चाहिँ त्यहाँ ल्याइदिएर 5-10% छुट पनि गरिदिन्छ। अनि त्यो दिँदाखेरि अब यो मान्य भएन हेर्नु, अनि त्यस पछाडि यो हटाइयो। फेरि अहिले के भन्छ, किताब किन अनि ल्याएर देऊ, ड्रेस किन ल्याएर देऊ, खाद्यान्न किन अनि ल्याएर चाहिँ पकाएर खुवाऊ, गाडी किन त्यस पछाडि सुविधा देऊ भन्छ। त्यो सम्भावनै नभएको कुराहरू यो मलाई चाहिँ त्यो पुरा हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यस्ता खालका कुराहरू राख्नु अनि विधेयकमा यस्ता खालका कुराहरू घुसाउनु यो भनेको शिक्षा विधेयक नआओस् भन्ने कारणले राखेको हुनसक्छ यो चाहिँ।
तपाईँहरू त अहिले के भन्न थालिसके भने नाफा जोगाउन सञ्चालकहरू सडकमा आए भन्दैछ।
त्यस्तो होइन, तपाईँको यस्तो कमाउने, मैले अघि यहाँलाई के अनुरोध गरेँ भने नि, हामीसँग भएको स्कुलको लेभल मैले भने नि यहाँलाई 1% विद्यालय भनेको त्यही 65-70वटा स्कुल हो क्या। 65-70वटा स्कुलले महिनाको 25,000देखि 1 लाख रुपियाँसम्म लिन्छ। उसले सेवा सुविधाको आधारमा 5 स्टार जस्तो चाहिँ उसले खानपिनको व्यवस्था गरिदिन्छ, मान्छेहरूसँग कमाइ पनि छ होइन। एकजना व्यक्ति, एकजना बिजनेसम्यानसँग मासिक उसले चाहिँ 20 लाख 50 लाख रुपियाँ कमाउँछ, 10 लाख रुपियाँ कमाउँछ भने एउटा छोराको निमित्त 25,000 1 लाख रुपियाँ खर्च गर्न सक्छ नि, उसले खर्च गर्न पाउनु पनि पर्यो नि होइन। हो, त्यो 1% विद्यालयलाई हेरेर जति पनि हामीसँग अहिले सञ्चालनमा रहेका विद्यालयहरू छन् सबैलाई एउटै बास्केटमा राखेर एउटै टोकरीमा राखेर चाहिँ हेर्नु हुँदैन। त्यसले गर्दाखेरि अहिले जति पनि यस्ता खालका कुराहरू उठिरहेका छन् सबै त्यो चाहिँ त्यो विद्यालयले लिएको शुल्कलाई आधार मानेर अनि सम्पूर्ण स्कुललाई चाहिँ एउटा बास्केटमा हालेर हेरिएको हो। यो राम्रो होइन, यो गलत हो।
यसलाई गलत हो। तर मान्छे के भने केही विद्यालयहरूले महँगो शुल्क लिएका कारण तपाईँहरू पनि त्यसमा मुछिनु भएको छ कि होइन र?
हो, त्यही त मैले त्यही भनेको अहिले, मैले पनि त्यही कुरा गरेको। त्यही केही विद्यालयहरूले लिए त कसरी लिए होलान्, केमा खर्च गरे होलान् त्यो त हेर्न सकिन्छ नि। तपाईँको त्यहाँको टिचरले चाहिँ अब 1 लाखदेखि 5 लाख रुपियाँसम्म टिचरले खानुहुन्छ स्यालेरी। हेर्नुहोस्, 1 लाख घटी त टिचरै पाउनु हुँदैन उहाँले, एउटा तल पढाउने सामान्य क्लासमा पढाउने पनि। अनि जुन ढङ्गबाट पैसा नलिकन कसरी पुग्छ? खानपिनको व्यवस्था त्यस्तै हुन्छ। तपाईँको चाहिँ नि अब त्यो 1 करोडभन्दा बढीको हाइसमा 16 जना बच्चा राखेर कुदाइराखेको हुन्छ। त्यो त हेर्नु पऱ्यो नि। त्यहाँ उसले बस्ने उसको क्लासरुमहरू त्यही अनुसारको हुन्छ होइन। त्यहाँ चाहिँ नि कर्नर लाइब्रेरी ल्याबदेखि लिएर साराको व्यवस्था हुन्छ, तपाईँको खानपिनको त्यही व्यवस्था हुन्छ, फर्निसिङको त्यही व्यवस्था हुन्छ होइन। सबै त्यो राम्रो दिएको हुन उनीहरूको खर्च पनि हुन्छ, त्यो खर्च पुग्ने गरेको उनीहरूले लिन्छन्। फेरि त्यहाँ चाहिँ के छ भने यहाँ क ख ग घ अनि विशिष्ट श्रेणी भनेर स्कुल तोकिएका छन्। विशिष्ट श्रेणीको स्कुलको बारेमा अहिले कुरा हुँदैछ हजुर र मेरो। विशिष्ट श्रेणीको स्कुल चाहिँ त्यहाँ भएको अभिभावकहरूले फी तोक्ने हो के। तपाईँले यो पैसा चाहिँ यति लिइराख्नु भएको छ, 50,000ले पुगेन तपाईँहरूलाई, किनभने हाम्रो बच्चाहरूलाई दिने सेवा सुविधा र खानपिन अलि पुगेन, तपाईँहरू 60,000 दिनुहोस् भन्छ क्या, उनीहरूले तोक्ने हो क्या त्यो।
तर सेवा सुविधा बढाइदिनुहोस्।
हो, यो कुरो बुझेको। सेवा सुविधा चाहियो, पैसा तपाईँहरूलाई पुगेन भने यति लिनुहोस् भन्छ र अनि सेवा सुविधा बढाउन लाउँछ क्या। यो भनेको त त्यहीँ पढाउने अभिभावकहरूले शुल्क तोक्ने हो। अनि त्यो चाहिँ विशिष्ट श्रेणीको स्कुलहरूलाई हेरेर अब त्यो अघि मैले भनेन 12-14 हजार वर्षको फी लिने स्कुललाई बिचरा त्यसलाई त्यस्तो दृष्टिकोणमा हेर्नु हुँदैन क्या। त्यसको आफ्नै व्यथा छ, आफ्नै पीडा छ। त्यसले तपाईँको चाहिँ महिनामा 500 1000 रुपियाँ लिएर एउटा बच्चालाई पढाउँछ होइन, 200 रुपियाँ नर्सरीको लिन्छ होला, 1000 रुपियाँ 10 क्लासको लिन्छ होला। त्यति लिए पछाडि टिचरहरूलाई पनि अब त्यहीँबाट दिनु पऱ्यो, घर भाडा त्यहीँबाट दिनु पऱ्यो, हरेक कुराहरू हेर्नु पऱ्यो नि त्यसले होइन। कि त अब त्यस्ता स्कुलहरू चाहिँ हुनु हुँदैन भनेर कि सरकारले अर्को चाहिँ नीति ल्याउनु पऱ्यो, नत्र भने चलाउन सञ्चालन गर्ने पर्मिसन दिइसके पछाडि संरक्षण गर्ने त राज्यको पनि त दायित्व हो नि।
अब जस्तो राज्यले लगानी गरेका सरकारी विद्यालयहरू र निजी विद्यालयहरू, खास गरी सरकारी विद्यालयमा राज्यको लगानी छ तर पनि कमजोर देखिन्छन्, तर निजी विद्यालयहरू एउटा आकर्षण बढिरहेको हुन्छ। यो चाहिँ कसरी हुन सक्छ?
तपाईँको गभर्मेन्ट स्कुलहरू सबै कमजोरी छन् भनेर हामी भन्दैनौँ। केही स्कुलहरू यस्ता राम्रो स्कुल बनाउनु भएको छ, त्यहाँको व्यवस्थापन समितिले, त्यहाँको हेड सरले, त्यहाँ पढाउने टिचरहरू है हाम्रोभन्दा धेरै खटेर राम्रोसँगले पढाउनुहुन्छ, निस्वार्थ ढङ्गले खट्नुहुन्छ। उहाँहरूको इन्फ्रास्ट्रक्चर छ, करोडौँ लगानी गर्दैछ, अरबौँ लगानी गर्दैछ सरकारले होइन। तपाईँको त यथेष्ट पैसा दिएको छ, उसको चाहिँ फ्युचर सुनिश्चित गरिदिएको छ। त्यसले गर्दा केही स्कुलहरू राम्रा छन् होइन, अधिकांश स्कुलहरू चाहिँ यहाँले भने जस्तो कमजोरी छन्। अब त्यहाँ चाहिँ के छ भने यो कमजोरी हुनुमा चाहिँ त्यहाँ अब व्यवस्थापन समितिको, त्यहाँको चाहिँ हेड सरको, त्यहाँ पढाउने टिचरहरूको एकदमै नेग्लिजेन्सहरू हुनसक्छ क्या त्यहाँ चाहिँ त्यो बिगार्नु। जस्तो अब उहाँहरूले चाहिँ घर पाएक सुविधा खोजेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको तुरुन्त हायर एन्ड फायर हुँदैन, तुरुन्तै सरुवा हुन सक्दैन होइन। अनि त्यसलाई संरक्षण गर्ने त्यहाँ चाहिँ अब राज्यले नै त्यसलाई संरक्षण दिएको, मान्यता दिएको त्यहाँ चाहिँ उहाँहरूको शिक्षक महासङ्घहरू, सङ्गठनहरू छन् होइन। त्यसले गर्दा पनि उहाँहरूले चाहिँ आफूलाई अलिकति सेक्योर ठान्नुहुन्छ, त्यसले गर्दा मलाई कसले के गर्न सक्छ र भन्ने खालको पनि हुनसक्छ। अब प्राइभेटतिर चाहिँ हाम्रो चाहिँ अब सबै घर जग्गा बेचेर लगानी गरेको हुन्छ नि, ब्याङ्कबाट लिएर लगानी गरेको हुन्छ, अनि त्यसको ठुलो माया हुन्छ। त्यसले गर्दाखेरि टिचर पढाउन नजान्ने हो भने तालिमको व्यवस्था आफ्नै पैसा हालेर तालिमहरू दिइन्छ। त्यहाँ तालिम दिँदा पनि उहाँहरूले चाहिँ भने जस्तो पढाउनु भएन, आफ्ना बच्चाहरूलाई चाहिँ अभिभावकको चाहना अनुसार राम्रो शिक्षा दीक्षा दिन सक्नु भएन, क्वालिटी एजुकेसन दिन सक्नु भएन भने त्यहाँ फायर गर्न सक्छ तुरुन्तै, फेरि उसले चाहेको बेला अर्को हायर गर्न सक्छ। र जहाँ हायर एन्ड फायर हुन्छ, जहाँ चाहिँ प्राइभेटले हेरेको म्यानेजमेन्ट हुन्छ, प्राइभेटले हेरेको एडमिनिस्ट्रेसन हुन्छ, त्यहाँ विद्यालयमा मात्रै होइन अन्यत्र पनि अरू सेक्टरमा पनि निजी सेक्टरमा चाहिँ एकदमै फरक हुन्छ र त्यो चाहिँ मार्केटमा पनि त्यसको चाहिँ नि वस्तुहरू चाहिँ सेल हुने कुरा यहाँहरूले देखिराख्नु भएकै छ नि। प्राइभेट गभर्मेन्टको जति पनि उद्योगहरू छन् आज कहाँ पुगे होइन, तर प्राइभेट सेक्टरबाट चलेका अब यही विनोद चौधरीको अरूको हेर्नु भने त कसरी चलेका छन्।
उद्योगहरू त चलिरहेछन् भाइ।
यो भनेको प्राइभेट र गभर्मेन्टमा फरक चाहिँ यही नै छ। गभर्मेन्टको गुणस्तर घट्नु अथवा त्यहाँका चाहिँ नि अरू यही हेरौँ न तपाईँको चाहिँ नि यो के अरे पहिले अब टोक्ला चिया हेरौँ न एकचोटि होइन, गभर्मेन्टले हेर्दाखेरि त्यसको चाहिँ गुणस्तर कस्तो थियो, अहिले प्राइभेटले हेरे पछाडि कहाँ पुगिरहेछ होइन। यस्तै त हो नि, सबै कुरा यही नै हुन्।
अब तपाईँले अगाडि पनि इङ्गित गर्नुभयो, तत्कालीन शिक्षा मन्त्री अशोक राईसँग तपाईँहरूले जुन सहमति गर्नुभएको थियो त्यो सहमति कार्यान्वयन भएन भन्ने तपाईँहरूको माग हो।
हो।
तर त्यो कार्यान्वयन गर्न नदिने चाहिँ को रहेछ? मान्छेहरू भन्छन् या त शिक्षामा बिचौलियाको हाबी भयो, अन्य चिजहरूमा पनि यहाँ पनि बिचौलियाको हाबी भयो, तपाईँहरूमाथि पनि बिचौलिया हाबी भयो त?
होइन, ठ्याक्कै अहिले बिचौलिया नै चाहिँ नभनौँ होइन, तर यहाँ अब त्यतिखेर अशोक राईसँग हाम्रो सहमति भन्दा पनि तत्कालीन उप प्रधानमन्त्रीसँगै भएको नि होइन, उहाँ संयोजक पनि हुनुहुन्थ्यो पूर्णबहादुर खड्का, उहाँ त त्यो समितिको सदस्य मात्रै हुनुहुन्थ्यो उहाँहरू होइन।
पूर्णबहादुर खड्कासँग
उहाँहरूको सबैको रोहबरमा भएका कुराहरू हुन् हाम्रा। त्योभन्दा फरक खालको कुरा आउनुमा चाहिँ शिक्षा समितिमा भएको माननीयहरू जसले यो प्राइभेट सेक्टरलाई स्वीकार्दै स्वीकार्दैन, विशेष गरेर निजी लगानीबाट सञ्चालित विद्यालयहरूलाई त उसले स्वीकार्नै मान्दैन होइन। यो स्वीकार्न नमान्ने माननीयहरूको कारणले यी खालका कुराहरू आएको हुनसक्छ।
ती सांसदहरूकै कारण।
होइन, त्यो अब तपाईँले बिचौलियाको कुरा गरिहाल्नुभयो होइन। तपाईँले अब हाम्रै अगाडि केही वर्ष अगाडि अब डाक्टर केसीको जुन आमरण अनसन पटक पटक भयो, त्यसले गर्दाखेरि हजारौँ विद्यार्थीहरू बाहिर गएर मेडिकल इन्जिनियरिङ पढ्न बाध्य भए होइन। ती बङ्गलादेशमा 1000 भन्दा बढी विद्यार्थीहरू हरेक वर्ष गएर पढ्छन्। त्यो के अरे जो केसी, डाक्टर केसी चाहिँ आमरण अनसनमा बसेकोलाई सरकारले इग्नोर गरेर अरू चाहिँ हजारजना विद्यार्थी चाहिँ यहीँ पढ्ने गरी व्यवस्था मिलाइदिएको थियो भने त्यो पैसा जाँदैन थियो होला, यहीँ हुन्थ्यो नि। तर यस्तो यस्तो अब कहाँबाट उहाँलाई कसले उचालो के गर्यो होइन, त्यस्तो एकजना व्यक्तिले को पिछा लाग्ने, एकजना व्यक्तिलाई मात्रै हेर्ने हाम्रो सरकारले त्यो गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अहिले पछि भर्खरै यसपालि केही मेडिकलको यो सिटहरू र केही नर्सिङको सिटहरू थपेको छ, यो एकदमै स्वागतयोग्य छ। तर जति बाहिर जान्छ नि, हामीले त बाहिरबाट यहाँ ल्याउने हो, इन्डियाबाट, बङ्गलादेशबाट, अरू चाइनाबाट, अरू मुलुकहरूबाट मेडिकल पढ्ने, इन्जिनियरिङ पढ्ने नेपालमा आएर पढ्न सक्ने वातावरण बनाउनु पऱ्यो क्या। त्यस पछाडि पो यहाँ डलर आउँछ, टुरिज्मको पनि यहाँ चाहिँ चहल पहल बढ्छ होइन, साथीभाइहरू आउँछन् भेट्नलाई, पेरेन्ट्सहरू आउँछन् उनीहरूलाई। त्यसले गर्दाखेरि यसलाई चाहिँ नितान्त यो चाहिँ एजुकेसन हबको रूपमा स्थापित गर्नुको सट्टा केही मान्छेहरूले आन्दोलन गरेको भरमा यसलाई चाहिँ विस्थापित गर्न खोज्नु चाहिँ यो चाहिँ एकदमै दुःखको कुरा हो।
अब अन्तर्राष्ट्रिय जस्तो तपाईँले एउटा हब बनाउने भन्दै गर्दा नेपालको शिक्षा प्रणालीलाई पनि अन्तर्राष्ट्रिय स्तरको बनाउन चाहिँ किन सक्दैन? राज्यले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड के छन् र त्यहाँ कसरी सञ्चालन गरिरहेका छन् त्यही कुरा यहाँ लागू गर्न सकिँदैन?
होइन, अन्तर्राष्ट्रिय स्तरको भन्दा हाम्रो कम चाहिँ छैन रहेछ होइन, किनभने हामी पनि अब भर्खरै केही मुलुकहरूमा अब सबभन्दा राम्रो फिनल्यान्ड भनिएको छ होइन, त्यस्तै गरेर अब अरू युरोपको अरू कन्ट्रीहरू होइन, स्विजरल्यान्ड भए, अब विभिन्न कन्ट्रीहरूमा छन् नि, त्योभन्दा कम चाहिँ हाम्रो पनि होइन रहेछ। केही थोरै कुराहरू मात्रै, थोरै त्यो नट बोल्ट कसिदियो भने हुन्छ कि। त्यो नट बोल्ट कस्नु भनेको यो जुन शिक्षा विधेयक अहिले 54 वर्षसम्म नआउनु होइन, 54 वर्ष पछाडि आउन लागेको विधेयकमा पनि, ऐनमा पनि मान्छेहरूको चाहिँ बाधाहरू तेर्साइराखेका छन् होइन।
स्वार्थ बाजिनु।
अब शिक्षकहरूलाई पनि राम्रोसँगले सम्बोधन गर्न नसक्नु होइन, यी कुराहरू यावत कुराहरू हुन सक्छन्। तर अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमा दिन सक्ने अवस्था एकदमै छ, सम्भावनै सम्भावना छ। यहाँ मान्छेले नदेखेको मात्रै हो। आम मानिसहरू, आम मान्छेका छोराछोरीहरू चाहिँ खालि विदेशमा मात्रै राम्रो छ भनेर उता जाने, यो चाहिँ देखासेखी पनि भयो कि होइन। पल्लो घरको जान्छ, अर्को पनि जान्छ, मामाको छोरा जान्छ, काकाको छोरा जान्छ, सबैजना उता गइराखेका छन्। त्यो एजुकेसन राम्रो भएर होइन, त्यो युवाहरूलाई रोक्ने खालको, उनीहरूले कम्तीमा एउटा ब्याचलर्स पढ्दै गरेको बच्चाले 20-50 हजार रुपियाँ, 1 लाख रुपियाँसम्म कमाउने खालको वातावरण नेपालमा हुने हो भने कोही पनि जाँदैन हेर्नुहोस्। अनि एजुकेसन त अन्तर्राष्ट्रिय स्तरको एजुकेसन बनाउने भनेको त यिनै ऐनहरू मार्फतबाट, यिनै माध्यमबाट हो नि। अनि करिकुलम चाहिँ त्यही अनुसारको करिकुलम डेभलप गर्नु पर्यो, यो सम्भावना छ नि यहाँ।
अब तपाईँहरूलाई आरोप चाहिँ के लाग्छ भने फेरि तपाईँहरू विद्यार्थी पढाउनुहुन्छ, +2 पढाउनुहुन्छ, ब्याचलर पढाउनुहुन्छ, तर फेरि विदेश पठाउनुहुन्छ के? तपाईँहरूमा चाहिँ नेपालमा केही भए विद्यार्थी त उत्पादन गरिराख्नु भएको छ, पढाइ पनि राख्नु भएको छ, तर ती निजीमा पढेका विद्यार्थीहरू भन्छन् नेपालमा केही पनि छैन, भविष्य छैन, हामी विदेशै उठ्नुपर्छ। त्यो आरोप तपाईँहरूमाथि छ के?
छ। मैले अघि यहाँलाई जोडेँ नि होइन, त्यो युवाहरूलाई नेपालमा रोक्ने वातावरण बनाउने भनेको राज्यको पोलिसीहरू हो। मैले चाहिँ नि त्यो बच्चाले चाहिँ एउटा ब्याचलर्स पढ्दै गरेको बच्चाले पाउने सेवा सुविधाको विषय अघि मैले यहाँलाई राखिसकेँ। त्यो सेवा सुविधाको सुनिश्चित हुनु पर्यो, नत्र भने एउटा चाहिँ 18-19 वर्षको बच्चो आफ्नो आमा बुबा छोडेर, आफ्नो घर परिवार छोडेर विदेशी नै कसैलाई पनि रहर हुँदैन। एयरपोर्टमा हेर्नुहोस् न, तपाईँको त्यहाँ कसै आँखा रसाएका हुँदैनन्, जानेको पनि रसाएका हुन्छन्, बिदा गर्न जानेको पनि रसाएका हुन्छन् होइन, कोही चाहिँ बक्सा साइडबाट ल्याइराखेका हुन्छन्। त्यो रहर कसैमा पनि छैन। यो चाहिँ राज्यको पोलिसीले गर्नुपर्छ। राज्यको पोलिसी कहाँ बिग्रेको छ बा हाम्रो चाहिँ संविधानमै चाहिँ कतै त्रुटि छ कि त्यस्तो छ भने त्यसलाई संशोधनतिर जानु पर्यो होइन। त्यसले गर्दा जति पनि मानिसहरू छ, अब यो चाहिँ नि केही वर्ष अगाडि होइन, थुप्रै वर्ष अगाडि एउटा परिवर्तन खोजिराखेको थियो यो देशमा। जब परिवर्तन आइसक्यो होइन, प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र यो लोकतान्त्रिक मुलुक भइसक्यो। त्यसो हो भने त अब विकास गर्नु पऱ्यो नि त। विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा हिजो सत्ता परिवर्तन के अरे यो सिस्टम परिवर्तन गर्नको लागि जसरी मान्छेहरू चाहिँ नि उर्लिएका थिए, त्यसरी नै अब विकास कसरी गर्न सकिन्छ भनेर उर्लिनु पर्यो। त्यो उर्लिने वातावरण माहौल चाहिँ राज्यले गर्नु पर्यो। त्यसले गर्दाखेरि ती बच्चाहरू पनि जाँदैनन्। म त के भन्छु भने अहिले त यो त संसारै ग्लोबलाइजेसन भइसकेको छ, एउटा चाहिँ मुठीभरमा छ, मान्छे जहाँ गएर पनि काम गर्न पाउनुपर्छ। त्यसले गर्दाखेरि इन्टरनेसनल सेल हुने खालको मेन पावर उत्पादन गर्नुपर्छ। त्यसले गर्दा हामीले त्यो लेभलको मेन पावर उत्पादन गर्नु हाम्रो कमजोरी होइन हेर्नुहोस्, किनभने यति कम्पिटिसन छ अहिले जमाना होइन, त्यस्तो खालको मेन पावर चाहिँ उत्पादन गर्नु पनि पर्छ। फेरि तपाईँको अब पहिले चाहिँ अब 5 5वटा सन्तान, 10वटा सन्तान, 15वटा सन्तानसम्म हुन्थ्यो। अहिले त अब एउटा दुईवटा सन्तान हुन्छ। त्यसले गर्दा त्यस्ता सन्तानलाई राम्रै शिक्षा दीक्षा दिउँ, राम्रै क्वालिटीको निकालौँ भनेर जसले पनि चाहन्छ। विदेश गयो भने पढ्छ पनि, पैसा पनि कमाउँछ अनि ल्याउँछ भन्छ। त्यो पैसा कमाउने चाहिँ यहीँ वातावरण बनाउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि हामी बस
पढ्दै कमाउँदै गर्ने वातावरण राज्यले सिर्जना गर्नु पर्यो।
एकदम पढ्दै कमाउने अथवा कमाउँदै पढ्ने त्यो सिर्जना चाहिँ गर्ने। त्यसको निमित्त त काम गर्ने अथवा थुप्रै चिजहरू अहिले त कति धेरै आयातहरू भइरहेछ नि त हाम्रा देशमा होइन, उद्योग धन्दा बन्द भएर। अब त्यो आयात कम गर्नु पऱ्यो, निर्यात बढाउनु पऱ्यो। निर्यात बढाउनको निमित्त, आयात कम गर्नुको निमित्त भनेको थुप्रै खालका हाम्रा चाहिँ इन्डस्ट्रीहरू खोल्नु पऱ्यो क्या यहाँ। ती खुलिसके पछाडि भनेको त म्यान पावर यहीँ चाहिन्छ नि, नेपालले नपुगेर बाहिरबाट ल्याउनु पर्ने परिस्थिति हुनसक्छ। हो, त्यतातिर चाहिँ चासो राख्नु पऱ्यो। यो चाहिँ एग्रिकल्चरमा बढी फोकस गर्नु पऱ्यो, हाइड्रोतिर अलिक बढी फोकस गर्नु पऱ्यो, अरू उत्पादनमा फोकस गर्नु पऱ्यो होइन। त्यसो गरिसकेपछि बाहिर जाँदैनन् जस्तो लाग्छ मलाई एउटा। अर्को चाहिँ अब यो जति पनि अहिले मान्छेहरू बाहिर गइरहेछ नि, अब बिस्तारै रोकिन्छ र बाहिर गएको मान्छेहरू नेपाल फर्किन्छन् जस्तो लाग्छ है मलाई चाहिँ। केही वर्षमा यो सधैँभरि गएको गै गर्दैन क्या, आउँछ क्या, फर्केर आउँछ।
तर तत्काल आउने त फेरि उतै बस्ने, उतै सबै व्यवस्था उता मिलाएपछि मान्छे फर्किँदैन भन्ने भाष्य छ कि यहाँ जानेको मात्रै रेकर्ड राखिन्छ, तर आउनेको रेकर्ड त देखिँदैन नि त फेरि।
मैले यहाँलाई आउनेको रेकर्ड राखेन देखिँदैन। मैले अघि जति पनि सम्भावनाका कुराहरू गरेँ नि, त्यो राज्यले त्यो स्थिति सिर्जना गर्नु, त्यो सुरुवात गर्नु भनेको बाहिरबाट फर्केर आउनु र यहाँबाट बाहिर जानलाई रोकिनु हो, रोकिनु। तर बाहिर जानु नै नराम्रो चाहिँ होइन कि, नराम्रो होइन। होइन।
तर भाष्य के बनाइदिन्छ भने एयरपोर्ट हेर्नुहोस् त, युवाहरू बाहिरिए भनेर कसले भन्छ? त्यही राज्यको निकाय जो कानुन बनाउने मान्छेहरू छन् तिनले नै प्रश्न उठाइरहेछन् कि उनले रोक्ने कसरी भन्ने कुरा चाहिँ देखिएको छैन, तर प्रश्न चाहिँ गए है गए भन्ने खालको एउटा भाष्य चाहिँ बनाइदिएको छ।
त्यो सिस्टम नै यिनीहरूले बिगारेको छ कि त्यो सिस्टम चाहिँ बनाउनु पर्छ। त्यो सिस्टम हेर्ने हो भने त बच्चाहरू त बाहिर जाने, पढेर पढ्न पो जान्छ त, फर्केर आइहाल्छ नि। अनि र अधिकांश उतै बस्नलाई गएका होइनन्, पढ्न गएका हुन् अनि पढेर फर्किन्छन्। अब होला सामान्य फ्यामिलीको बच्चाहरू गयो होला, अब उता उहाँ गइसकेपछि त्यहाँ गाडी किन्न लाउँछ होइन, अब पढ्नको लागि अब कमाउनै पऱ्यो, अनि बिस्तारै घर किन्न लगाउँछ, अनि त्यो घरको किस्ता तिर्दा तिर्दै, गाडीको किस्ता तिर्दा तिर्दै विवाह गर्ने बेला हुन्छ, उतै विवाह गर्छन्। छोराछोरी जन्मिसके पछाडि त अब देश फर्किने हेर्छन्।
छोराछोरीको भविष्य हेर्छन्।
त्यस्तै हो यो, त्यस्तै छ यो।
अब तपाईँहरूको आन्दोलनमा अब यहाँ त आन्दोलन हुन्छन्, त्यसपछि आन्दोलनलाई निस्तेज पार्न अनेक खाले खेल भइरहेका छन् कि त्यसमा पनि राजनीतिक दाउपेचमा सत्ता निकट ए सरकार हाम्रो छ तिमीहरू आन्दोलन गर्ने भन्ने दबाब पनि आउँछन्, प्रतिपक्षमा रहेका होइन आन्दोलन चर्काउनुपर्छ भन्ने खालका कुरा पनि आउँछन्। तपाईँको आन्दोलनमा राजनीतिक हस्तक्षेप हुन्छ कि हुँदैन?
हाम्रोमा हुँदैन, त्यस्तो भएको छैन। अब कुराहरू त आउँछन्, यहाँले भनेको कुराहरू चाहिँ आउँछन्, तर हामीलाई त्यसरी मोबिलाइज गरेको, हामीले प्रयोग गरेको हामीलाई चाहिँ फिल भएको छैन, त्यो महसुस भएको छैन, छैन छैन छैन।
त्यो महसुस गर्नुभएको छैन।
हामीलाई चलाउने रोक्ने त्यस्तो भएको पनि छैन होइन। यो स्वतःस्फूर्त हो। हाम्रा ती सामान्य मागहरू यसो पुरा गर्दैखिदेखि भइहाल्थ्यो कि अब तपाईँको अस्ति शिक्षाविद समितिमै चाहिँ ती कुराहरू थपक्क त्यसलाई चाहिँ राम्रोसँगले चाहिँ सम्बोधन गरिदिएको भएदेखि यो परिस्थिति आउने नै थिएन नि। त्यो समितिबाटै त्यो चाहिँ गलत भइसकेको छ, त्यहीँ नै गल्ती भइसकेको छ यो।
टुङ्ग्याइदिएको भए
त्यो गल्ती अब कसको भएको छ, के भएको छ, त्यही गर्नेहरूलाई थाहा छ। हामी अनुहार देखिरहेका छौँ, अहिले अनुहार लिइराख्नु, नाम लिइराख्नुपर्ने आवश्यकता ठान्दिनँ। तर सधैँभरि एउटा हिउँदले जाडो जाँदैन भनिन्छ नि होइन, 84 त नजिकिँदैछ नि त, त्यतिखेर हाम्रो पनि त पालो आउँछ, हाम्रो पनि त सहयोग चाहिन्छ, हामीले पनि त सहयोग गर्नु पर्ला नि होइन।
84मा फेरि सहयोग खोज्न त आउँछन्।
अब अहिले सहयोग नगरेको मान्छेहरूलाई सहयोग गर्नैपर्छ भन्ने हुँदैन नि त होइन। हामीले जसरी अहिले काँडे तार लगाएर चाहिँ घेरिन्छ नि होइन, हामी संसद भवनसम्म जाने बेलामा उ त्यो एभरेस्ट होटलनिर काँडे तारले घेरिन्छ, हामी पनि काँडे तार लगाउन सकिहाल्छौँ नि। 84मा सकिँदैन? सकिन्छ नि। हामी नै त हो नि उनीहरूलाई त्यहाँ स्वागत गर्ने, उनीहरूको चाहिँ प्रचार प्रसार गर्ने, उनीहरूलाई चाहिँ जिताएर फेरि त्यहाँबाट निर्वाचित गरेर पठाउने होइन। हामीलाई जसले सपोर्ट गर्दैन उहाँहरूलाई निर्वाचित गर्नुपर्छ भन्ने कहाँ छ त?
अब तपाईँहरूले समितिबाट जुन किसिमको विधेयक गएको छ त्यो विधेयक संसदबाट सच्याउनुपर्छ भन्ने हो,
हो, एकदम।
तर त्यही सांसदहरू हुन् कि फेरि संसदमा पनि बोल्ने, उनीहरूले चाहिँ उनीहरूले त प्रश्न त्यहाँ पनि उठाउँछ नि त फेरि।
उठाउँछन्। त्यहाँ अलिकति यस्तो छ, यो विधेयक पास गर्नको निमित्त शिक्षा समितिमै अल्झिरहेको भने पास हुँदैन क्या, त्यहाँबाट चाहिँ पठाउनलाई पास गर्ने पठाएको हो। तर अब के अरे प्रतिनिधि सभामा चाहिँ अलिकति फरक खालको सिनारियो आउन सक्छ त्यहाँ, होइन? जस्तो अब यो अब हामीलाई परेको अन्याय होइन, त्यसको विषयमा कुराहरू उठिदियो भने सम्बोधन हुनसक्छ
बहुमतबाट पारित गरेर भए पनि टुङ्ग्याउनु पर्यो।
पर्यो।
अब अन्त्यमा तपाईँहरू आन्दोलन हुनुहुन्छ, प्याब्सन एन प्याब्सन र हिसान जो आन्दोलन हुनुहुन्छ, आन्दोलन गरिरहँदा विद्यार्थी र अभिभावकलाई मर्का नपर्ने गरी हामी आन्दोलन गर्छौँ भनेर तपाईँको आह्वान चाहिँ के छ?
होइन, अहिले 29 गतेदेखि तपाईँले हेर्ने हो भने हामी 29 गतेदेखि सडकमै छौँ। आज कति दिन, 13, 14, 15, 16, 17 दिन भइसक्यो होइन। यो 17 दिनसम्म हामीले कहाँ असर पार्यौँ त? गाडीको जुन र्याली गऱ्यौँ नि त्यसमा पनि असर परेन बच्चाहरूलाई। टिचरहरू हामीले उता ल्याएकै छैन, उतारेकै छैन, टिचरहरू पढाएर बस्नुहुन्छ। हामी सडकमा एकजना आउने भनेको एउटा संस्था आउने हो कि, त्यो संस्थामा भएको 50 देखि 600सम्म शिक्षकहरू छन्। अनि त्यसरी हिसाब गर्ने हो भने त अनि त्यो अब यहाँ अस्ति 2000 थियो होइन, 2000 भनेको त 2000 इन्टु 100 होइन, 1 लाखभन्दा बढीको उपस्थिति हो नि त्यो त। विद्यार्थीलाई एकछिन छोड्ने हो भने क्या शिक्षकलाई भनेपछि अभिभावकलाई पनि जोड्ने हो भने त त्यो 2 लाख भयो। त्यस्तो हुन्छ। त्यो हामी 1000 मात्रै, 1000 2000 मात्रै सडकमा आउनु भनेको त्यो त 2 लाखको हाराहारी भइहाल्यो क्या।
अभिभावक पनि सडकमा आयो भने
त्यो त अलिक फरक खालको हो क्या, हाम्रो चाहिँ एकदमै फरक हो। जस्तो शिक्षकहरू आउनुहुन्छ नि सडकमा, शिक्षक चाहिँ स्कुलभरिको सबै आउनुभयो, हाम्रो चाहिँ सरकारी स्कुलको एउटा हेड सर आए जस्तै हो यो,
सरकारी स्कुलको
एकजना हेड सर आए जस्तै हो क्या। उहाँको पुरा सडक अब त्यो 27 दिनसम्म जुन भिडभाड देखिएको थियो नि, त्यो त अब सबै आउनुभएको नि त, चुलै निम्तो गरिएको थियो नि त, त्यहाँ त सबै आएको नि त। हाम्रो चाहिँ एउटा संस्थाको एकजना त हो, सञ्चालक हो, कसैको 2 जना 3 जना हुन सक्ला, नत्र पनि एकजना हो।
सांसदहरूलाई सुझाव चाहिँ के? संसदमा पेश भएको छ, अब त्यहाँबाट पारित गर्ने तर्खरमा छ, हैन? सांसदहरूलाई चाहिँ तपाईँको सुझाव के महासचिवको हैसियतले?
नै सांसदलाई चाहिँ यो विद्यालय क्षेत्र मात्रै होइन, निजी क्षेत्र सबैलाई अलिकति सम्मान गरौँ, निजी क्षेत्रलाई सँगै लिएर जाने वातावरण, जाने सरसल्लाह पनि यहाँहरूले दिनुपर्छ। र विशेष गरेर अब हामी चाहिँ विद्यालय क्षेत्रको भएको हुनाले शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरी विकृतिहरू त्यस्ता छन् भने हामीले त्यसलाई चाहिँ खबरदारी गरिरहेकै छौँ र यो चाहिँ सुधार गरेका पनि छौँ। अब यही सामाजिक सुरक्षा कोषको कुरा गर्ने हो भने यो 3 वर्षमा हामीले निर्णय गरे अनुसार 2300 विद्यालयहरू गइसकेका छन्। हाम्रामा पढाउने शिक्षकको भविष्य, कर्मचारीको भविष्य कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा हामी पनि चिन्तित छौँ। त्यसले गर्दाखेरि यी अहिले बिचमा आएका यी बिना बित्थाका पूर्ण छात्रवृत्ति र 10लाई 15 बनाउनुपर्छ अनि क्रमशः कम्पनीलाई चाहिँ गैर नाफामूलक बनाउनुपर्छ भन्ने यो 3वटा भनेको एकदमै इगोको रूपमा आएको हो, यो चाहिँ नि ईर्ष्याको रूपमा आएको हो भन्ने हाम्रो ठम्याइ छ। र यसलाई चाहिँ फरक खालको भाष्य निर्माण गरेर सोसाइटीमा हामीप्रति विकृति हुने खालको कुराहरू जुन किसिमको आइराखेको छ र त्यसको पछि तपाईँहरू नलाग्नुहोस् र यो जे यथार्थ हो त्यसको निर्णयतिर लाग्दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you यहाँलाई पनि र बागमती टेलिभिजन परिवारलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ विद्यालय शिक्षा ऐनमा प्याब्सन, एन प्याब्सन र हिसानले विरोध जनाउँदै गरिरहेको आन्दोलन र खास विद्यालय शिक्षा ऐनमा विरोध जनाउनुको कारण के हो भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनका महासचिव आरबी कटुवाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।